ग्यास प्लान योबाट राम्रो उद्देश्य निकाल्छ र भुइँ रुखमा मरेको गोदावर तलब खुवाएर पनि ग्वालाहरू राख्यौँ।
पेसागत रूपमा ब्याङ्किङ सेक्टरको एज अ ब्रान्च म्यानेजरको रूपमा मैले ब्याङ्किङ सेक्टरमा काम गरिरहेको थिएँ। धार्मिक आस्थासँग जोडिएको हुनाले मेरो एकदमै मोह भनेको त्यही कुरालाई केन्द्रित गरिकन म यसमा चाहिँ हामीले अनुदानको रूपमा नगरपालिकालाई हामीले रिक्वेस्ट गरे हो, हामीलाई कन्स्ट्रक्सनको लाइनमा तपाईँहरूले केही पैसा सपोर्ट गर्नुहोस् भने गाई चाहिँ हामी संरक्षण गर्छौँ।
यसमा आबद्ध हुनुहुन्छ।
त्योभन्दा बढीको बारेमा चाहिँ कसले सोच्नुपर्छ, नगरपालिकाले सोच्नु।
दर्शकवृन्द, हामी तुलसीपुर उपमहानगरपालिका दाङको यो 6 नम्बर वडामा रहेको यो तुलसी गौशालाभित्र प्रवेश गर्न गइरहेका छौँ। तपाईँलाई एकैछिन पछाडि त्यहाँभित्रको दृश्य जस्ताको तस्तै देखाउनेछौँ। दर्शकवृन्द नमस्कार। न्युज ब्याङ्क मिडिया त्यसै गरी मनोहर मिडियाको प्रस्तुति रहेको उत्पादन रहेको यो श्रृङ्खलामा म आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको तुलसी गौशालामा छु। यहाँ चाहिँ गाईहरूलाई चाहिँ यसरी चाहिँ व्यवस्थित तरिकाले पालिएको छ। छाडा रूपमा छोड्ने गरिएका गाईहरूलाई चाहिँ यसरी एकीकृत गरेर यो ठाउँमा 4 बिघा क्षेत्रफलमा यहाँको घाँस रोप्ने सहित 4 बिघा क्षेत्रफलमा गाईहरूलाई चाहिँ यसरी चाहिँ व्यवस्थित गरेर राखिएको छ। न कि यी गाईहरूलाई छोड्यो भने गाईहरूले बजार लगायत अन्य ठाउँहरूमा बढी क्राउडेड हुने एरियाहरूमा बढी अस्तव्यस्त बनाउने देखिएको कारणले गर्दाखेरि यहाँहरूले एउटा उद्देश्यका साथ पछिल्लो समयमा गाईहरूलाई चाहिँ मान्छेहरूले चाहिँ त्यति महत्त्व नदिने, नेपालको राष्ट्रिय जनावर गाई हो, यद्यपि गाई राष्ट्रिय जनावर हुँदा हुँदै पनि यी गाईहरूलाई उचित किसिमको सम्मान नदिएको अवस्था रहेको छ। पछिल्लो समय तपाईँहरूले विभिन्न समाचार माध्यमहरूमा तपाईँले देख्नु पनि भएको छ, सुन्नु पनि भएको छ, पासो थापेर डडेलधुरामा गाईको हत्या गरिएको थियो। तपाईँले यो कुरा पनि अवगत होला। त्यसै गरी वीरेन्द्रनगर सुर्खेतमा पनि 36वटा गाईहरूलाई चाहिँ लैजाँदै गर्दाखेरि भिरबाट खसालिएको अवस्थामा फेला पारिएको थियो। यी भनेका प्रतिनिधिमूलक घटना हुन्, तर यी बाहेक अन्य घटनाहरू पनि थुप्रै सुन्नमा आउँछ। यति बेला म दाङको गोलौरा स्थितमा यो 6 नम्बर वडामा रहेको यो तुलसी गाई गौशालामा छु। यति बेला मसँग अध्यक्षसँग कुराकानी गर्न अवसर जुटेको छैन, तथापि मसँग यस गौशालामा विभिन्न आरोह अवरोहहरू पार गर्दै लामो समयदेखि यो गौशालालाई चाहिँ नजिकबाट निहाल्नुभएका एकजना सदस्य भेटिनु भएको छ। म उहाँसँग गरिएको कुराकानी अबको यो बसाइमा राख्दैछु। यति बेला मसँग कुलराज बस्नेत हुनुहुन्छ, जसले चाहिँ यो गौशालालाई वैधानिक रूपमा अगाडि बढाउनुभन्दा अगाडिदेखि पनि गाई पालन क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको थियो र पछिल्लो समयमा यो गौशाला निर्माण गर्नुपर्दछ र गाईहरूलाई व्यवस्थित तरिकाले चाहिँ राख्नुपर्दछ भन्ने उद्देश्य बोकेर उहाँ लगायत अन्य धेरैजना सदस्यहरू मिलेर सहकारी स्थापना गर्नुभयो र यो गौशाला निर्माण गर्नुभएको छ। यो विषयवस्तुमा उहाँ नजिकबाट हेर्नुभएको हुनाले गर्दाखेरि उहाँसँग म केही कुराकानी गर्दैछु। यो गौशाला कसरी निर्माण गर्नुभयो, कस्तो उद्देश्य राखेर गर्नुभयो भन्ने सन्दर्भमा सुरुमा म यहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
मलाई के बताउनुहोस् भने पछिल्लो समयमा गाईहरूलाई मान्छेहरूले राम्रो नजरले हेर्दैनन् कि गाईहरू त्यति राम्रो चिज होइन। अब अहिले आएर पहिले चाहिँ गाईलाई लक्ष्मी मान्ने, पूजा गर्ने र गाईलाई राष्ट्रिय जनावर भएको हैसियतले पनि धेरै सम्मान दिने चलन थियो भने पछिल्लो समयमा यो निकै कम पाइन्छ, कम स्थान पाइन्छ। तर यहाँहरूले चाहिँ गाईहरूलाई चाहिँ उचित स्थान दिनुभएको छ, जस्तो भए पनि यसरी चाहिँ एकीकृत गरेर यो स्थानमा राख्नु भएको छ।
कम पाइन्छ।
यो मनोभाव कहाँबाट पलायो तपाईँलाई?
यो अब अवस्था पनि बुढो हुने गयो।
हजुर
अब विदेश जाने पनि सकिन्न, कुनै सकिन्न। एउटा खेतीपाती गर्ने बेला गाउँघरकाले मारेर कसैको सिङ फुलेका, कसैको खुट्टा भाँचेर हामीहरू यहाँ ल्याउने बेला धेरै दबाई पनि गऱ्यौँ हामी।
हजुर हजुर
र त्यस्तो पाप यिनी गाईले पनि केही सुरक्षित होला, यिनी गाईलाई पनि पाल्न गोबर पनि काम लाग्यो, आग्रनी खेती पनि होला भन्ने सोचले हामीहरू न्युज यो जग्गा न्युजमा ल्याएर हामी काम गर्न लाग्यौँ।
एकदम। हजुर
यहाँ अवरोध कस्तो भयो भने पछि हामी काम गर्दा गर्दा राति ल्याएर यिनी पोलमा बाँधेर कि पैसो यिनी गाईलाई खुवाउने कि दिएर छोड्नुहोस् भन्दा पनि उहाँहरूले राति ल्याएर यिनी पोलमा गाई बाँध्दै भाग्दै गर्नुभयो।
हजुर हजुर
यिनी गाई सङ्कलन हामी गरिरह्यौँ। धेरै बढी भइसक्यो। हामीहरू आफ्नो गोदाबर तलब खुवाएर पनि ग्वालाहरू राख्यौँ। पहिला आफू राख्यो, त्यो आफू अहिले पनि राखिरहन्छौँ, त्यो ग्वालाहरूलाई पनि तलब खुवाएर राख्यौँ।
हजुर। यहाँले चाहिँ यो गाई नै पाल्नुपर्छ हैन, कृषि त हो, यो कृषिसँग सम्बन्धित प्लस अब अन्य अब यो गाईलाई चाहिँ अलि बढी प्रायोरिटी दिनुभयो हैन, महत्त्व दिनुभयो। सँगसँगै यहाँले भैँसी पाल्न सक्नुहुन्थ्यो, बङ्गुर सुँगुर पाल्न सक्नुहुन्थ्यो अथवा कृषि पेसामा आबद्ध हुन सक्नुहुन्थ्यो, गाईलाई नै किन रोज्नुभयो? अलिकति यसलाई प्रश्न दिनुहोस् न।
यो राष्ट्रिय जनावर यो कि लोभ हुने अवस्थामा जान लाग्यो।
हजुर हजुर हजुर
मान्छेलाई पाप धर्मतिर भएन पापतिर भए धेरैहरू रुखमा बाँधेको र भुइँ रुखमा मरेको पनि भेटाएँ मैले।
हजुर। कहाँ भेटाउनु भयो त्यो अलिकति प्रश्न हुन्छ?
यो सरस्वती सामुदायिक वनको पछाडि राईखल्यानको वन छ,
यही दाङ तुलसीपुरकै आसपासमा हो यो।
आसपास यति राईखल्यानमा त्यो गोरुलाई बाँधेर, बुढो गोरुलाई बाँधेर त्यो दाउलैसित त्यहाँ मरेको भेटाएँ मैले रुखमा बाँधेर।
हजुर हजुर। रुखमा झुन्डाएको पाउनुभयो तपाईँहरूले? हजुर
त्यस्तै पाप, यो पाप यस्तो पाप छ, पछिल्लो पुस्ताले राम्रोसित यिनलाई राम्रो तरिकाले गर्दै गरे राम्रो चिज पनि आउँछ भन्ने हामीलाई एउटा यिनलेबाट क्रस गरेर राम्रो जातको दुध दिने फाइदाजनक पनि हुन सक्ला।
हजुर हजुर हजुर।
यसलाई पालौँ त यो लोभ भएर भोलि हामी खोज्ने अवस्था आउँछ भन्ने सोचको साथ यो हामी पहिला सुरु लागेको।
लाग्नु भएको हो। जस्तो यहाँहरूले यो क्षेत्रमा यो गाई पालन अथवा यसलाई संरक्षण, पालन भन्दा पनि संरक्षण भनौँ न होइन, संरक्षण गर्ने उद्देश्यले चाहिँ यहाँ बस्नुभएको छ।
संरक्षण
कतिको गाह्रो छ यो कार्य गर्न?
गाह्रो त गाह्रो छ नि, पुरा गाह्रो छ।
हजुर
अहिलेभरि तुलसी गौशाला भएदेखि अब शेर सदस्यहरू धेरै भए हुनाले अब त्यस्तो छैन।
हजुर।
पहिला त साह्रै गाह्रो भयो।
पहिला कसरी सञ्चालन गर्नुभएको थियो?
पहिला त हामीहरू आफ्नो पहिले पैसा उठाउँदै ग्वालालाई दिएर पनि सञ्चालन गऱ्यौँ।
त्यो सम्भव थियो?
सम्भव भयो अब नगरी नहुने गरी लागेपछि त्यो कामलाई बिचमा छोड्दा अधुरो गराउँदा गाह्रो हुने पनि छ।
हजुर
जसरी भए नि यसलाई सफल बनाऊँ, यिनीबाट कुनै योबाट सोध के निकाल्ने कोसिस गरौँ भनेर हामीहरू लागिरहेका थियौँ।
हजुर
अहिले अध्यक्ष हाम्रो मोहन भण्डारीले पनि ठुलो उद्देश्य साथ आउनु भएको छ।
हजुर।
उहाँले ग्यास प्लान योबाट राम्रो उद्देश्य निकाल्छौँ हामी, नआत्तिनुहोस् भन्नुहुन्छ। उहाँले पनि ठुलो हौसला गर्नुभएको छ।
जस्तो मोहन भण्डारी लगायत तपाईँको टिमले यो कार्य गरेको छ, यसमा एकदमै सराहनीय छ, हामी सल्युट गर्छौँ, सम्मान गर्दछौँ, किनभने राष्ट्रिय जनावर गाईलाई एउटा स्थान दिनुभएको छ है।
हजुर
अब हामीले, म पनि विभिन्न ठाउँमा जाने क्रममा विभिन्न सडकहरूमा अन्य क्षेत्रहरूमा बेवारिसे अवस्थामा गाईहरू बसिरहेको पाउँछु। मैले आज बिहान भर्खर मात्रै पनि यो तुलसीपुरको चोकमा, वीरेन्द्र चोकमा केही 4-5 वटा गाईहरू चाहिँ त्यहाँ बसिरहेको, केही हिँडिरहेको देखेको थिएँ है।
हजुर,
यी गाईहरूलाई चाहिँ तपाईँहरूले मात्रै संरक्षण गरेर हुन्छ कि यहाँको सम्बन्धित निकाय उपमहानगरपालिका होस् चाहे अन्य कुनै सम्बन्धित क्षेत्रले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो सबैले गर्दा सजालो हुन्छ। हामी मात्रै सबै यो संरक्षण गर्न गाह्रो छ, धेरै छ गाई।
हजुर हजुर
बजार गाई पनि हामीहरू एकपटक पुरै ल्यायौँ, फेरि बजार पनि छोड्ने क्रम जारी रहन्छ।
हजुर
फेरि अब हामी भोलि पर्सिलाई यिनी गाई सबै फेरि खेर्ने सल्लाह छ।
हजुर
अब एक दुई दिन भेट्दै यिनी गाई सबै आउँछन् यहाँ, तर फेरि बजार त गाउँबाट ल्याएर छोड्ने क्रम त जारी छ।
हजुर।
त्यो कारणले गाह्रो छ यस्ता ठाउँमा।
जस्तो यो क्षेत्रमा यी गाईहरू तपाईँले सुरक्षित तरिकाले राखेको जस्तो अनुभूति हुन्छ?
यिनलाई सुरक्षित छ, त्यस्तो कसैको हात मार खाएको छैनन्। अहिले ग्वालामा 5 बजीसम्म चराउँछन्।
हजुर।
अब हिउँदको लागि, अहिले बर्खाको लागि अब हिलो गिजोभरि अब गाह्रो छ नि, सफा गर्न सकिन्न, अब मान्छेको कमजोरी छ।
तपाईँले मान्छे पनि परिचालन गरेका छौँ भन्नुभएको छ यहाँ काम गर्ने कामदारहरू होइन।
हजुर,
अब यो कामदारहरू लगाइसके पछाडि त यहाँ त सफा गर्नु पर्यो नि त।
यस्तो छ थोरै तलबमा त्यो काम गर्नाले पनि गाह्रो मान्छ।
हजुर
7,500 अहिले तलब दिएको छ नगरपालिका ग्वालाहरूलाई।
हजुर
अब यो बिहान उनी 10 बजीतिर ठेका आउँछन्, 10 बजी गाई आत्तिसकेका हुन्छन्, यिनलाई फुकाउने खानाको अब भुस छ हाम्रो अलि केही छ, त्यो पानी परेर यिनलाई अवस्था गाह्रो हुने बेला मात्रै खुवाउँछन्।
हजुर
नत्र बनैको भर हो, बनै चरायो, बनैबाट टन्न अगाडि आउँछन् साँझ।
हजुर हजुर
अब फेरि 5 बजे यिनी हुलिसकेपछि उनीहरूलाई भोक लाग्यो, अब खानतिर घरतिर लैजान्छन्।
हजुर हजुर। जस्तो यहाँनिर एउटा चिज के बताउनुहोस् भने यी गाईहरूले, अब यी गाईहरू कति बुढेसकाल पनि लागेको छ, कति बुढा बुढा गाईहरू पनि छन् होइन, कतिपय बच्चा बच्ची पनि छन्, सबै एउटै ठाउँमा राख्नु भएको छ।
लाग्यो। हजुर,
त्यति सुरक्षित जस्तो पनि अब नहुन सक्छ उनीहरूले आफैले महसुस गर्दाखेरि होइन।
छैन अहिले। हजुर,
यो दानाहरू अब यहाँहरूलाई यी गाईहरूलाई चाहिँ घाँसहरू दिँदाखेरि कसरी चाहिँ दिनुहुन्छ? यस्तो ठाउँमा तपाईँले घाँस हाल्दाखेरि दाना हाल्दाखेरि कसरी चाहिँ व्यवस्थित गर्नुहुन्छ?
हामीहरू दाना घाँस बाहिर हो, बाहिर यहाँ चौर छ, चौरमा लगेर भुसहरू त्यहीँ खद्याउने हो, बरान त्यहीँ हालिदिने हो।
बाहिर चौरमा। हजुर हजुर
कहिले कहिले नुन हामीले ती 7-8 दिन हप्ता दिनमा कसैले अब सहयोग आयो भने नुन खान्छन्।
हजुर
अब त्यसरी दाना हामी खुवाउने उपाय छैन र भुस परालहरू पनि खान्छन् हिउँद।
हजुर।
अब अहिले त चराउने चरेनको घर हो,
अब तपाईँले यसरी चाहिँ गाईलाई संरक्षण गर्नुभएको छ होइन, अब सम्बन्धित निकायहरू हुन्छ नि, उपमहानगरपालिकाले पनि केही सहयोग गरेको छ कि छैन अहिलेसम्म? केही वास्ता गरेको छ कि छैन तपाईँलाई?
गर्दै नगरे भन्न भएन। उपनगरपालिकाले पनि अब यो टहर चाहिँ भयो, टहर तयार भयो, त्यसपछि 25 लाख रुपियाँ उसले पनि सेयर हालेको छ नगरपालिकाले पनि।
नगरपालिकाले सेयर हालेको छ, यसमा हामी तपाईँसँग सहकार्य गर्छौँ भनेर 25 लाख रुपियाँ बराबरको सेयर गर्नुभएको छ।
हजुर हजुर,
भनेपछि महानगरपालिकाले पनि केही सहयोग गरेकै छ भन्ने पाउँ।
गरे अब कति नगरे अब त हामीलाई पनि गाह्रो हुन्थ्यो नि।
जस्तो हजुर, जस्तो यो सराहनीय काममा उपमहानगरपालिकाले पनि सहयोग गरेको छ, सँगसँगै यहाँहरूको पनि निरन्तरता रहेको कारणले गर्दाखेरि यी गाईहरू संरक्षण हुन पाएका छन्। यसै गरी अब मलाई एउटा अन्तमा के बताउनुहोस् भने यी गाईहरूलाई होइन निरन्तर रूपमा अगाडि बढाउनको लागि, सरसफाइमा ध्यान दिनको लागि अझै कर्मचारीको व्यवस्था भइदिए हुन्थ्यो जस्तो लाग्दैन?
कर्मचारी व्यवस्था भएर त किन नहुने कुरै भएन। हजुर, 4जना 6जना ग्वालालाई यो साङ्ग्रो भयो, खेत रोपिसकेको छ, यिनलाई बाहिर निकालेर हामी चराउने ठाउँ पुर्याउनु बेला साह्रै गाह्रो छ। अरू 1-2 जना कर्मचारी भए त्यो सफा हुन्थ्यो नि, त्यो सफा गरिने सफा बस्नु पाउँथे, फोहोरमा बस्ने पाउँथेनन्।
हजुर,
यो डोर यस्तो छ, यो सफा गरिन्थ्यो।
हस्, छोटो जानकारीको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, हामीले तपाईँलाई छोटकरीमा यो तुलसी गौशाला सहकारी संस्थाले सञ्चालन गरेको यो गाईहरूलाई संरक्षण गर्ने एउटा स्थान निर्माण गरेको छ। यो स्थानमा आएर हामीले तपाईँहरू समक्ष एउटा छोटो क्लिप्स, एउटा भिडियो निर्माण गरेका छौँ। यो क्षेत्रमा तपाईँ पनि आउन सक्नुहुन्छ, तपाईँले यी गाईहरूलाई दान गर्न सक्नुहुन्छ, यी गाईहरूलाई केही भए पनि अन्नपानी ल्याएर यहाँ गाईहरू समक्ष पनि आउन सक्नुहुन्छ भन्दै यो राष्ट्रिय जनावर हो, यो हाम्रो हिन्दू धर्मअनुसार लक्ष्मी हो, यसलाई सम्मान गर्न सिकौँ, पूजा गर्न सिकौँ। नमस्कार। दर्शकवृन्द, तुलसी गौ संरक्षण सहकारी संस्थाका अध्यक्ष मोहन भण्डारीको व्यस्तताका कारण अहिले हामीले उहाँसँग कुराकानी गर्न सकेका छैनौँ। उहाँले दिएको समयअनुसार हामी उहाँसँग 7 बजे भेट्दैछौँ। दर्शकवृन्द, हामीले तुलसी गौशाला सहकारी संस्थाका अध्यक्ष मोहन भण्डारीसँग गौशालाको विषयवस्तुमा रहेर गौशाला कसरी संरक्षण गर्नुभएको छ, कसरी चाहिँ यो गौशाला निर्माण गर्नुपर्छ भन्ने मोह बढ्यो यहाँलाई, यी विषयवस्तुमा रहेर छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। सुरुमा अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
किनभने हामी कृषि प्रधान देशका नागरिक हौँ, त्यसै गरी यो बर्खायाम पनि छ र दर्शक महानुभावहरूलाई यो हरियाली मौसम, यो हरियाली दृश्य नदेखाई छोड्न सकिएन।
हजुर हजुर,
त्यसैले हामी कैयौँ मानिसहरू एउटा कोठाभित्र होइन, स्टुडियोभित्र पनि लिने गर्नुहुन्छ, यद्यपि हामी पनि लिन्छौँ, तर आजको यो श्रृङ्खलामा चाहिँ हामी यसरी अलिकति प्राकृतिकमय तरिकाले चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ।
स्योर स्योर।
सुरुमा म यहाँलाई के प्रश्नबाट सुरुवात गरौँ भने गाई जुन संरक्षण गर्नुभएको छ, पालन भन्दा पनि पालन गरेर यहाँले बेनिफिटेड त हुनुभएको छैन जस्तो लाग्छ मलाई, यहाँले मानव धर्म गरिरहनु भएको जस्तो लाग्छ।
होइन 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 होइन, स्योर स्योर स्योर।
त्यसो हुनाले गाई संरक्षण गर्नुपर्छ भन्ने मोह कसरी जाग्यो यहाँलाई?
सर्वप्रथम यहाँ र यहाँको टिमलाई विशेष धन्यवाद।
हजुर
यो कस्तो हुन्छ भने म व्यावसायिक तरिकाले म एउटा आफ्नो व्यवसाय पनि मेरो सञ्चालन भइरहेकै थियो र म पेसागत रूपमा ब्याङ्किङ सेक्टरको एज अ ब्रान्च म्यानेजरको रूपमा मैले झन्डै झन्डै अराउन्ड 15 वर्ष मैले ब्याङ्किङ सेक्टरमा काम गरिरहेको थिएँ र त्यो सिलसिलामा मलाई अब ब्याङ्किङ सेक्टरको एउटा इच्छा चाहना र मलाई त्यो प्रतिको माया चाहिँ लगभग अब चाहिँ सधैँभरि यसमा मात्रै लाग्नु हुँदैन, अब सामाजिक सेक्टरतिर पनि अथवा बिजनेसलाई पनि त्यो तरिकाले दुइटैलाई चाहिँ कम्बाइन गरी लैजानुपर्छ भन्ने उद्देश्यका साथ मैले चाहिँ ब्याङ्किङ सेक्टरलाई रिजाइन दिएको थिएँ।
हजुर हजुर हजुर
त्यो डिजाइन दिने सिलसिलामा नगरपालिकाको एउटा सिङ्गो टिमले या यससँग आबद्ध अन्य साथीहरूले मलाई चाहिँ रिक्वेस्ट गर्नुभयो, ल तपाईँ आउनुपर्छ, यो सेक्टरमा पनि तपाईँले हात हाल्नुपर्छ भन्ने कुरा गर्दै गर्दा म पनि के हो त भन्दाखेरि बुझ्दाखेरि गाई त्यो पनि के छाडा पशुहरूको हो।
हजुर
यसो भए त यो त एकदमै बेस्ट कुरा हो, किनकि छाडा पशुलाई हामीले संरक्षण गर्न सक्यौँ भने त हाम्रो यो त आस्थाको कुरा हो, धर्मसँग जोडिएको कुरा हो।
हजुर हजुर
त्यसले गर्दा यसलाई चाहिँ हामीले जसरी पनि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ म चाहिँ यसमा इन्भल्भ भएको हुँ।
हजुर
र स्पेसल्ली आस्थासँग, हाम्रो धार्मिक आस्थासँग जोडिएको हुनाले मेरो एकदमै मोह भनेको त्यही कुरालाई केन्द्रित गरिकन म यसमा चाहिँ संलग्न भएको।
हजुर यसमा आबद्ध हुनुहुन्छ।
यसो
जस्तो यहाँ चाहिँ ब्याङ्क सेक्टरको मान्छे हुनुहुन्छ, एज अ ब्रान्च म्यानेजरको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो 15 वर्ष अघि होइन, यतासम्म आउनुभयो।
स्योर हो,
तर पैसाको हिसाबले अथवा फाइदाको हिसाबले त ब्याङ्क राम्रो थियो होला नि त, किन?
अभियसली त्यो चाहिँ कस्तो हुन्छ भने सबै चिज चाहिँ पैसासँग जोडिएको हुँदैन।
हजुर
कतिपय कुरा मान्छेलाई आत्मसन्तुष्टि हुन्छ।
हजुर
मैले भनिसकेँ तपाईँलाई, म जस्तो यङ एउटा मान्छेले र मैले कहिलेकाहीँ के सोच्नुपर्छ भने यो देशको लागि या राष्ट्रको लागि पनि केही कुरा दिनुपर्छ भन्ने पनि हामी जस्तो युवाहरूले युवाहरूले सोच्नुपर्छ।
हजुर
त्यसै सिलसिलामा मैले ब्याङ्किङ सेक्टरमा दिन सक्ने चिजहरू सबै चिज दिइसकेको थिएँ र अब म चाहिँ सामाजिक सेक्टरतिर इन्भल्भ भइकन त्यो सेक्टरलाई पनि मैले आफ्नो गर्नुपर्ने कन्ट्रिब्युसन चाहिँ गर्नुपर्छ भनेर यो सेक्टरमा आएको।
हजुर हजुर उत्थान गर्नुपर्छ भन्ने। जस्तो कसरी सुरुवात गर्नुभएको थियो सर्टकटमा बताउनुहोस्।
यो कस्तो हो, यसको सुरुवात भनेपछि हामीले सुरुवातमा यहाँ गाई चाहिँ संरक्षणमा पहिला नै स्टार्टिङ गर्नुभएको थियो एउटा कुनै टिमले।
गर्नुभएको छ।
अनि त्यो टिमको म्यानेजमेन्ट अलिकति फितलो भएको र उहाँलाई चाहिँ आर्थिक जोको अलिकति अभाव भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ यसको जिम्मा लिइकन कसरी जानुपर्छ भन्ने हिसाबले एउटा हामीले प्लान गऱ्यौँ।
हजुर हजुर
त्यो अनुसार हामीले तुलसी गौशाला सहकारी दर्ता गऱ्यौँ।
हजुर हजुर
दर्ता गरिकन मैले मेरो साथीभाइ मेरो सर्कलमा भएको साथीहरूलाई मैले जम्मा गरेँ। झन्डै 135 जनाको एउटा टिम बनाएँ। त्यो टिमबाट मैले सेयर मेम्बर्सको रूपमा इन गराएर त्यहाँबाट केही पैसा कलेक्सन गरियो र त्यसै गरी नगरपालिकाले पनि हामीले आग्रह गऱ्यौँ, तपाईँहरूको पनि कन्ट्रिब्युसन हो, तपाईँहरूले हामीलाई फ्रीमा दिने कुरा होइन, अनुदान नदिनुहोस् बरु, तर तपाईँहरू सेयर सदस्यको रूपमा त हामी कहाँ आउन सक्नुहुन्छ त भन्ने हिसाबले उहाँलाई आग्रह गर्यो।
हजुर एकदम एकदम।
त्यसै गरेर एउटा फन्डको पनि म्यानेज गरेर हामी यो चाहिँ स्टार्ट गरेको हो।
उसो भए यहाँले भनेअनुसार नगरपालिकाबाट पनि सक्दो केही सहयोग चाहिँ भएको छ?
सहयोग यसो हो, हजुरलाई अब कसरी बुझ्नुपर्छ, सहयोग भन्ने चिजलाई म कसरी बुझ्छु भने फ्रीवाला सहयोग खोज्नु भयो या अनुदानवाला हो भने हामीलाई कसैले पनि त्यो एक रुपियाँ दिएको पनि छैन, हामीले लिएका पनि छैनौँ।
हजुर छैन, लिन चाहनुहुन्न?
एकदम हामी यस्तो हो, अनुदान भनिकन हामीले एकदम फ्रीमा त्यो कतै केही गर्ने भनेर अनुदान हामीले लिन चाहेको होइन। नगरपालिकाले हामीले अनुदानको रूपमा नगरपालिकालाई हामीले रिक्वेस्ट गरे हो, हामीलाई कन्स्ट्रक्सनको लाइनमा तपाईँहरूले केही पैसा सपोर्ट गर्नुहोस् भने हो, तर उहाँहरूको प्रावधान सबै चिज हेरेर उहाँहरूले एज अ सेयर मेम्बरको रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यही हिसाबले उहाँलाई हामीले हेरेका छौँ र उहाँहरूको कन्ट्रिब्युसन भनेको हाम्रो एज अ सेयर मेम्बरको रूपमा चाहिँ रहेको छ।
अहिले तपाईँले कति गाई संरक्षण गर्नुभएको छ?
हामीसँग झन्डै झन्डै 400 अराउन्डमा गाईहरू थियो। यो बिचमा चाहिँ लकडाउनको समयमा केही गाईहरू अलिकति बाहिर गएको हुनाले मलाई लाग्छ अहिले 300 को अराउन्डमा हामीसँग गाई चाहिँ।
हजुर जस्तो भर्खरै मैले आज मात्रै पनि तुलसीपुर बजारमा चोकमा, वीरेन्द्र चोकमा केही गाईहरूदेखि संरक्षणको तरिका अलि फितलो भएको होइन?
हजुर हजुर, यसमा चाहिँ हजुरले कसरी बुझिदिनु होला भने यो संरक्षणको पहिलो त हाम्रो यो चाहिँ टेम्पोररी हो, यो अस्थायी प्रकृतिको गौशाला हो।
हजुर हजुर हजुर
हामीले तल तुलसीपुर 13 फुलबारी स्थित हामीले चाहिँ झन्डै 6 बिघा जग्गामा हाम्रो चाहिँ आधुनिक गौशाला निर्माणको प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसमा हामीले लगभग बाउन्ड्रीको काम सबै सम्पूर्ण सकिसकेपछि अब कन्स्ट्रक्सन हामीले ट्रस्टको या गौशाला निर्माणको प्रोसेसमा हामी अगाडि बढेका छौँ।
हजुर
र यहाँको दुई चारवटा जुन गाईहरू बाहिर देख्नुहुन्छ, केही गाई त तपाईँको अलरेडी एकदम समय सापेक्ष आइराख्ने पनि छँदैछ।
हजुर
सेकेन्ड चिज मैले यो कुरा निर्देशन दिइसकेको छु मेरो टिमलाई। मलाई लाग्छ आज भोलि हाम्रो यहाँ रोपाइको कारणले उहाँहरू अलिक व्यस्त भएको हुनाले पनि त्यो चिज काम गर्न सक्नु भएको छैन। दुई चार दिनमा तपाईँले यो चिज देख्नुहुन्न। हाम्रो एउटा टार्गेट छ, हाम्रो गौशालाको क्यापासिटी अनुसार हामीले राख्न सक्ने गाई चाहिँ हामी संरक्षण गर्छौँ। त्योभन्दा बढीको बारेमा चाहिँ कसले सोच्नुपर्छ, नगरपालिकाले सोच्नुपर्छ र स्थानीय स्तरका मान्छेहरू व्यक्तिहरूले सोच्नुपर्छ र यसको एउटा विशेष एउटा खालको एउटा योजना बनाइकन हामी अगाडि बढ्न जान्छौँ, बढ्छौँ।
एकदम। जस्तो अहिलेसम्म आउँदाखेरि जस्तो नेपालको कन्टेस्टमा कुरा गर्ने हो भने तपाईँको डडेलधुरामा होइन, त्यसै गरी यता नेपालगञ्जबाट लाँदै गरेको गाडीबाट पनि गाईहरू मारियो डडेलधुरामा लगायत अन्य नेपालका विभिन्न ठाउँहरूमा गौ हत्या गरेको समाचार सुन्न पाइन्छ। यहाँको क्षेत्रमा पनि त्यस्तो खालको भएको कारणले गर्दाखेरि यो संरक्षणमा जुट्नुपर्छ भन्ने त होइन नि फेरि।
होइन, यस्तो हो, त्यो तपाईँ कसरी बुझ्नुहोस् भने म स्वयं आफ्नो नेतृत्वमा मैले टिम चलाइरहेको छु र मैले भनिसकेँ पैसाको लागि या अन्य कुनै स्वार्थको लागि भएको म यो सेक्टरै हेर्दैन थिएँ।
हजुर हजुर
मसँग अलरेडी ब्याङ्किङ सेक्टर छँदै थियो।
एकदम
आज या भोलिको दिनमा पनि म त्यो सेक्टर मेरोसँग सुरक्षित छ कि म जान चाहेँ भने फेरि पनि त्यहाँ जान सक्छु।
हजुर हजुर
र मेरो अर्को व्यावसायिक तरिकाले पनि मेरा सेक्टरहरू आफैमा पनि सुरक्षित छन्, म काम गरिरहेको छु। त यो सेक्टरलाई मैले सिर्फ केसँग जोडेँ भने आस्थासँग जोडेको, धार्मिकसँग जोडेको। हामी नेपाली हिन्दू हौँ भनेर हामीले प्रसार गर्छौँ, हामीलाई गौरव गर्छौँ, तर हामीले यस्ता संरक्षणका हिसाबमा हामी सधैँ कहाँ छौँ, पछि छौँ।
हजुर
हामी जस्ता युवाहरू, तपाईँ जस्ता युवाहरू यसलाई साथ नदिने हो, यसलाई चाहिँ प्रोत्साहन नगर्ने, यसको संरक्षण नगर्ने गरिदिने कसले हो? र मलाई तपाईँलाई एउटा कुरा म जोड्न चाहेँ, तपाईँले गाईको कति महत्त्व छ, तपाईँलाई वर्षमा एकपटक गाईको पूजा गर्ने दिन आउँछ, गाई तिहार आउँछ, त्यतिखेर तपाईँ गाई खोज्दै हिँड्नुहुन्छ।
डेफिनेटली। हजुर हजुर, एकदम।
कोही शुद्ध शान्तिको हिसाबले हेर्नुहोस्, त्यहाँ तपाईँ गाई खोज्दै जानुहुन्छ, कति कति अप्ठ्यारो सिचुएसन पर्छ होइन।
पछिल्लो समय त अभाव भएको छ नि होइन? हजुर,
त्यतिखेर कहाँ कहाँ खोज्दा पनि पाउँदैनौँ। गौमूत्रको त्यस्तै आवश्यकता छ हामीले, त्यही बेला चाहिँ हामीलाई गाई चाहिने, कतै दुध खाने बेला गाई चाहिने। यो सबै चिज नदिने भयो भने यो के हो त? छाडा हो।
एकदम
या त्यसलाई त्यसको बिना कामको मान्छेलाई छाडा भनिन्छ या बिना कामको पशुलाई छाडा भनियो। अनि त्यो चिजको संरक्षण किन नगर्ने त? यो चिजको संरक्षण हामीले गरिदियौँ भने न त्यो चिज काम गर्ने मान्छेहरूलाई पछि यसले परिपूर्ति गर्ला भन्ने उद्देश्यका साथ हामी अगाडि बढायो। त्यो जस्ता घटनाहरू जुन घटे त्यो निन्दनीय हो, त्यो हुनु पनि हुँदैन। र हाम्रो सेक्टरमा त्यो तपाईँले कल्पनै नगर्नुहोस् कि हामी यस्तो टिम छ, तपाईँले हाम्रो टिमको बारेमा पनि अध्ययन गर्नुभयो भने स्वतःस्फूर्त रूपले हामीलाई कुनै बेनिफिट छैन, कुनै स्वार्थ छैन, सिर्फ गाईको एउटा स्पेसल एकदम राम्रो व्यवस्थापन हुनुपर्छ।
हुनु।
तर त्यो राम्रो व्यवस्थापन हुने सिलसिलामा कतिपय कुराहरू कमजोरी कठिनाइहरू चाहिँ छन्, त्यो के हो आर्थिकसँग जोडिएका हुन्छन्, त्यो चाहिँ विद्यमान पनि छ।
हजुर, के छ, कस्तो अपेक्षा गर्नुभएको छ? केही त्यस्तो सहकार्य गर्न चाहनेहरूसँग अथवा कोही सहयोगी दाताहरू हुनुहुन्छ भने त्यस्तो अपेक्षा केही छ? चुनौतीहरू पनि होला नि त,
यस्तो एकदमै धन्यवाद। यसको लागि पनि तपाईँहरू जस्तो मिडियाले यसको बारेमा पनि बाहिर ल्याइदिनुपर्छ, किनकि यो मेरो या मेरो टिमको मात्रै दायित्व होइन, यो सिङ्गो स्थानीय स्तरको या स्थानीय सरकारको दायित्व अन्तर्गत पर्छ र बिस्तारै बिस्तारै यो राष्ट्रको दायित्वमा पर्ने चिज हो।
नभइकन। एकदमै।
त्यसले गर्दाखेरि हामी जस्तै मान्छेहरूले यस्ता कुराहरूको प्रोत्साहनको लागि, यस्ताको संरक्षणको लागि हामी जसरी अगाडि बढिरहेका छौँ, त्यो सिलसिलामा यहाँहरू जस्तै या अन्य हामी जस्तै व्यक्तिहरू या समाजसेवी या अन्य बौद्धिक व्यक्तित्वहरू या अन्य निकायहरूले पनि हामीलाई हरेक प्रकारले साथ दिन सक्नुहुनेछ र म त्यसको लागि आह्वान गर्छु।
हजुर
सर्वप्रथम त उहाँहरू आज हाम्रो मेम्बर, सेयर मेम्बर भएरै हामीलाई साथ दिनुहोस्। त्यो सेयर मेम्बर भएपछि उहाँहरूको पनि त्यत्तिकै दायित्व बन्न जान्छ।
एकदम।
यदि कोही सेयर मेम्बर नबनिकन पनि हामीलाई सहयोगको रूपमा उहाँले गर्न सक्नुहुन्छ भने चाहिँ दानाको रूपमा हामीलाई सहयोग गर्न सक्नुहुन्छ, अथवा अन्य कुराहरूको व्यवस्थापनको लागि हामीलाई जस्तै हामीले धेरै कन्स्ट्रक्सनहरू गर्नु छ, त्यसको लागि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। स्वयं स्थानीय सरकारले यसको लागि चाहिँ विशेष चासो दिनुपर्ने हुन्छ, किनकि म यो कुरा किन जोडिरहेको भने हामीले कहिलेसम्म 200-300 गाई हामीले संरक्षण गरिसक्छौँ त?
हजुर,
त्योभन्दा हाम्रो क्यापासिटी बढाउने हो या सम्पूर्ण यो क्षेत्रका गाईहरूको चाहिँ छाडा पशुहरूको उचित व्यवस्थापन गर्ने हो या एउटा हेर्न लायक नमुना योग्य गौशाला बनाउने हो भने त पक्कै पनि हाम्रो व्यक्तिगत पैसाले, हामीले उठाएको पैसाले मात्र यो चिज त सम्भव हुने कुरै भएन होइन।
त्यो मात्रै त सम्भव छैन।
यसको लागि चाहिँ
एकदमै निजी क्षेत्रले तपाईँ एउटा संस्थागत रूपमा चाहिँ एउटा युनिटी बनाएर चाहिँ यसरी चाहिँ आउनु भएको छ, यो एकदम सराहनीय कुरा पनि छ, यसलाई हामी सम्मान पनि गर्दछौँ होइन।
हजुर हजुर
तर सम्बन्धित निकाय होस् चाहे नेपाल सरकारले अझ व्यवस्थित तरिकाले नेपालभरिका गाईहरूलाई चाहिँ अथवा विभिन्न स्थानमा तोकेर होइन त्यसरी चाहिँ गाईलाई चाहिँ संरक्षण गर्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने तपाईँको सारमा हो।
एकदम एकदम 100% त्यो चाहिँ मेरो उद्देश्य।
जस्तो हामी अन्तमा छौँ, यहाँ व्यस्त समयका बावजुद पनि हामीसँग यहाँसम्म आएर हामीलाई एउटा समय दिनुभएको छ, एकदमै आभारी छौँ।
हजुर हजुर हजुर।
केही मनमा लागेको कुराहरू छ भने भन्न सक्नुहुन्छ?
यसको लागि सर्वप्रथम त म आज अलिकति समयको व्यस्तता कारणले पनि म तपाईँहरूलाई एकदम भनेकै समय मैले टाइम दिन सकिनँ।
हजुर
म पनि यस्तै सायद मलाई लाग्छ आज पनि म सामाजिक कार्यमै कुनै अर्को ठाउँमा म व्यस्त थिएँ।
हजुर
अनि तर पनि मैले के बुझेको भने सायद मेरो व्यक्तिगत कुनै व्यवसायको विषयमा तपाईँले इन्टरभ्यू लिन आएको भए या मेरो व्यक्तिगत विषयमा या अन्य कुनै फाइदाजनकमूलक संस्थाहरूको विषयमा इन्टरभ्यू लिन आएको भए म सायद आज हजुरलाई भ्याउँदिनँ भन्थेँ होला।
हजुर
तर म तपाईँहरू कुनको लागि आउनु भएको छ, एउटा छाडा पशुहरूको व्यवस्थापन, उचित व्यवस्थापन कसरी हुन्छ त, सायद व्यवस्थापनको रूपमा यहाँ अरू केही भइरहेको छ कि या फाइदाको रूपमा यसलाई चाहिँ प्रयोग गरिरहेको छ कि भन्ने उद्देश्यले तपाईँहरूले एउटा चासो राखेको हुनाले पनि मैले सकेसम्म तपाईँलाई टाइम दिनुपर्छ भनेर म सर्वप्रथम यहाँ आएको हुँ र तपाईँलाई यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
एकदम। हजुर
र फेरि पनि म के आग्रह गर्न चाहन्छु भने यो गौ संरक्षण या छाडा पशुको संरक्षण एउटा तुलसी गौशाला या तुलसी गौशालाको अध्यक्ष मोहन भण्डारी या यसको टिमको मात्रै होइन, हामी सम्पूर्ण नागरिकको, हामी सम्पूर्ण स्थानीयको यो कुरालाई यहाँहरू मार्फत अन्य व्यक्तिहरूले पनि बुझिदिनु हुनेछ।
हजुर हजुर
र हाम्रो एउटा उद्देश्य जुन छ, हामीले एउटा प्लान गरेका छौँ, चाहना छ हाम्रो तुलसीपुर उपमहानगरपालिकाभित्र व्यवस्थित आधुनिक गौशाला बनोस् र त्यहाँ हजारौँ सङ्ख्याका गाईहरू चाहिँ व्यवस्थित तरिकाले बाँच्न पाउन्, रहन पाउन्, उनीहरूको पनि त्यो अधिकारको भित्र पर्छ। र हामी यसबाट कुनै बेनिफिटको रूपले हामी लागेका छैनौँ, सिर्फ जे आउँछ त्यो चिज हामीले यहीँ इन्भेस्ट गर्ने हो, यसलाई चाहिँ नमुना योग्य बनायौँ भने हाम्रो उद्देश्य पुरा हुनेछ।
एकदम।
र मलाई लाग्छ यहाँहरू सम्पूर्ण शुभेच्छुकहरूले या यससँग आस्था राख्ने व्यक्तिहरूले, स्पेसली धार्मिकसँग आस्था राख्ने व्यक्तिहरूले हामीलाई चाहिँ साथ दिनुहुनेछ। यहाँको मिडियाले यो साथ दिनेमा अहम भूमिका खेल्नेछ र खेलोस् भन्ने मेरो चाहना छ।
धन्यवाद यहाँलाई, व्यस्त समयका बावजुद पनि यहाँ आएर हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै आभारी छौँ।
Thank you, धन्यवाद। तपाईँको सम्पूर्ण टिमलाई पनि सफलताको शुभकामना पनि दिन चाहन्छु।
हस् दर्शकवृन्द, तपाईँले सुनि नै हाल्नुभयो, मोहन भण्डारीले हामीसँग आएर यस्तो समयमा एकदमै अहिले साँझको झन्डै झन्डै 7 बजिसक्ने बेला भइसकेको छ, यो बेलामा आएर पनि हामीलाई साथ दिनुभएको छ, ताकि उहाँहरूको जुन एउटा उद्देश्य छ, एउटा प्लान गर्नुभएको छ, त्यो प्लान अनुसार सम्बन्धित निकाय होस् या नेपाल सरकार अथवा अन्य निकायहरूले व्यक्तिगत तौरबाट हुनसक्छ, सङ्घ संस्थाबाट हुनसक्छ, विभिन्न क्षेत्रबाट जसरी सकिन्छ त्यसरी चाहिँ सहयोग गर्नुपर्छ भन्ने उद्देश्य राखेर अगाडि बढ्नुभएको छ।
हस्, thank you.
उहाँहरू जस्तो दानी मान्छेहरूलाई धर्म कर्ममा साथ दिनुहोला। उहाँको क्षेत्रमा तपाईँहरूले पनि हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा राख्दै यो श्रृङ्खलाबाट म आज्ञा चाहन्छु। नमस्कार।